मेरिजुआना टेस्टमा पनि पोजिटिभ देखाइदिएछ क्या। साइको, कसरी देखायो देखायो। सोधेको थिएँ क्या उसलाई, केही भ्याकेन्सी छ भने भन भनेर भनेको, अनि यो मान्छेसँग कुरा गर भनेर एउटा नम्बर दिएको छ। यस्तो पाखुरा छाम्यो, "You can't carry 25 kilos" भनेर भन्यो, अनि ज्यान हेरेर रिजेक्ट हान्यो क्या। झुक्किन्छ क्या यो, कतिखेर आउँछ, कतिखेर जान्छ, कुन ट्रेन हो, कुन बस हो, होइन। अस्ट्रेलियामा जिन्दगी दुई चार दिन रमाइलो भएको थियो, गाह्रो छ क्या काम नपाउन्जेल। ट्रेनमा आउँदा आउँदै निद आएँ, अनि डेलवेयर भन्ने ठाउँमा पुगेँ। So all right guys, what's up everybody? Welcome back to my new video, Miss Vlog है। आज चाहिँ डे 6 एट अस्ट्रेलिया है। सो आज चाहिँ एकछिन बाहिर निस्किन लाग्छु त। कता जाने हो हामी?
हामी पाइमोन्ट।
पाइमोन्ट?
हामी पायमोन्ट भन्ने ठाउँ जाँदैछौँ।
हजुर। ए, दाइले चाहिँ हामीलाई कफी किनिदिनु लाउनु भएको छ। अनि हामी चाहिँ प्ल्याट प्ल्याट चप्पल पड्काउँदै आउँदैछौँ। पवन दाइ।
हो।
ए, पवन दाइको नयाँ चप्पल।
यस्तै हो। पुरानो हो, पुरानो।
मेरो नि नयाँ चप्पल। यो ठाउँलाई के भन्छ?
क्याम्सी नै हो।
क्याम्सी नै हो।
हामी नाइन्थ एभेन्यूमा हो, यो चाहिँ सेभेन्थ हो क्या।
Seventh Ave. Seventh Ave. यतापट्टि सेकेन्ड एभ, यतापट्टि सेभेन्थ एभ रहेछ नि त, होइन?
अब यहाँ राइटमा जो आउँछ नि, त्यसलाई प्रायोरिटी दिन्छ।
कता राइटमा हुनाले यता?
अब तिम्रो राइट, अब उताको यता, यताको उता।
ए, जताबाट आयो नि राइटको लागि प्रायोरिटी दिनु पऱ्यो।
छैन।
यो राउन्ड अबाउट छैन भने तोप चल्दिने। यहाँ त सब गेट। हजुर।
ए, पक्नुहोस् त, पक्नुहोस् त।
दाइको भएर नि यहाँ टिकट, दाइले गाडी चलाउँदै हुनुहुन्छ, दाइलाई त उता चेकिङ आएर त्यो डिकेटी टेस्ट के भएको थियो रे दाइ?
डिकेटी टेस्ट नदिएको थियो भने चाहिँ चलाउन पाउँथ्यो क्या। यस्तो भयो क्या, इन्टरनेसनल लाइसेन्स छ होइन दाइको? अब त्यसले चलाउन पाइन्छ।
पाइन्छ।
तर अब दाइले डिकेटी दिनुभयो, डिकेटी दिने बित्तिकै लर्नरमा झर्छ क्या। लर्नर लाइसेन्समा। अनि त्यसमा चाहिँ के हुन्छ भने लर्नर लाइसेन्समा हुँदाखेरि चाहिँ साइडमा फुल अस्ट्रेलियन लाइसेन्स भएकोलाई मात्र राखेर चलाउनुपर्छ क्या। अब मसँग छैन नि त।
छैन।
मसँग नेपाली लाइसेन्स छ, त्यसले काम गर्दैन। त्यो भएको थियो भने चाहिँ दाइलाई छोडिदिन्थ्यो।
अनि अब लाइसेन्स के वाला भयो नि त्यो? लर्नरवाला लाइसेन्स भयो, अनि त्यो मेरिजुआना टेस्टमा पनि पोजिटिभ देखाइदिएछ क्या। साइको, कसरी देखायो देखायो। अब कहाँ यहीँ चेक गर्छ कि लिएर जान्छ?
पुलिस स्टेसन लग्छ अरे।
ए।
लास्ट टाइम लाग्छ। निक्लै।
चाबी लिएर घर गएर ऊ लिएर आउने कि नत्र लाइसेन्स गाडीमा गएर?
काम लाग्दैन।
किन? सोध्ने कि?
दाइलाई छोड्दैन ल्यायो भने।
होइन, हामीले घर लग्न त मिल्यो नि त लाइसेन्स।
घर लग्न पनि लग्नु पऱ्यो त।
अँ?
ओके।
खोइ अब बुझौँ के छ।
त्यहाँबाट त। कुन ठाउँ हो यो?
यतापट्टि। खोइ, खोइ कुन ठाउँ हो, के ठाउँ हो, केही थाहा छैन। दाइलाई चाहिँ गाडीमा लिएर जानुभयो। गाडी यहीँ छ। यसको सिसाहरू लगाइदिउँ न। किन खुल्ला छोड्यो? अब यहाँ फेरि पार्किङको पनि कति छ? 1 घन्टा टाइम छ, 12:30सम्म रोक्नु पाउँछ स्याटरडे। अब फेरि साइको भयो नि त। अब एकछिन घाम ताप्दै बस्ने हो त। यहाँनिर दाइ चाहिँ आउनुभयो होइन, उबर चढेर आउनुभएको थियो। अनि उबरले कस्तो ल्याङ गरिदियो क्या, पुरै 1 किलोमिटर पारी लगेर रोकिदिनु भएको छ दाइलाई। अनि दाइलाई लिनु गएर अनि हामी फेरि फर्केर आएको यहाँ गाडीसम्म। अनि अब दाइको लाइसेन्स चाहिँ अब 3 महिनाको लागि सस्पेन्ड हुने भयो क्या, चलाउनु नपाउने भयो। सो अब गाडी अब यतिकै छ यहाँनिर। अब यो गाडी लिएर जानलाई त्यो साथीलाई बोलाउनुपर्छ होइन, अब दाइले चलाउनु पाउनु भएन। यहाँ छ। के गर्ने त? बस्नु।
घर चाहिँ आइपुग्यो यहाँनिर।
लग राखेको यो चाहिँ भिडियो लग।
ल, मेमोरी हुन्छ नि एउटा। गाह्रो रहेछ अस्ट्रेलियामा गाडी चलाएर हिँड्नु।
भोक लाग्यो यार।
भोक लाग्यो है। खै भाइले खाना बनाएन?
भाइले
ल, अब एउटा जब अफर आएको छ उता प्यारामेटा।
Nice offer.
प्यारामेटा पुग्नुपर्ने छ। 2 बजे इन्टरभ्यू भन्दै थियो। मैले 3 बजेसम्म एक्सटेन्ड गर्न मिल्छ कि भनेर सोधेको थिएँ, रिप्लाई आएको छैन होइन। त्यही पनि अब रेज्युमे चाहिँ बनाइहालौँ अनि चल्दिनँ।
मजाले राम्रो इन्टरभ्यू दिएर आउनु।
म चाहिँ निस्किनु लाग्यो है इन्टरभ्यू दिनलाई। अब म चाहिँ प्यारामेटा पुग्नुपर्ने छ। ल बाई बाई। कुन चाहिँ गाडी हो? एफइएफ। ल यहाँनिर गाडी आउँछ, एफइएफ नाम नम्बर प्लेटवाला। उबरमा जानु लाग्यो है। लगभग 40-50 डलर लाग्छ त्यहाँसम्म पुग्नलाई। अब एकैचोटि अब सबै कुरो थाहा छैन नि त मलाई, त्यो भएर अनि उबरमा चल्दिनु लाग्यो। सो त्यही हो, कहाँ छ गाडी थाहा छैन कुन हो, एफइएफ भन्ने छ। म ठ्याक्क 3 बजेको अपोइन्टमेन्ट भनेको थिएँ मैले, अनि हुन्छ भनेर ओके भनेर आएको थिएँ होइन। सो त्यही हो, गाडी चाहिँ आयो है। ल दाइ हुन्छ, अगाडि नै बस्नु पर्ला नि। सो म चाहिँ प्यारामेटा आइपुगेँ गाडीमा। त्यो मान्छे चाहिँ मलेसियन रहेछ क्या होइन। अनि एकछिन कुरा गरेँ, कुरा गर्दाखेरि चाहिँ लाइक ऊ पनि आएको 6 वर्ष भइसकेको रहेछ। अनि उसको पनि फ्यामिलीलाई यता लिएर आउनु लागेको रहेछ, तर भिजा नै रिजेक्ट गरिदिएको रहेछ क्या। अनि वाज भेरी गुड क्या, त्यो मान्छे एकदम ठिक थियो होइन। अनि मलाई पानीको बोतल पनि दिएर पठाएछ। अनि के भन्छ, उसले एउटा अर्को ठाउँको पनि ऊ काम जहाँ काम गर्ने हो त्यहाँको मान्छेको पनि नम्बर दिएछ क्या। सो that मैले चाहिँ अब सोधेको थिएँ क्या उसलाई, केही भ्याकेन्सी छ भने भन भनेर भनेको, अनि यो मान्छेसँग कुरा गर भनेर एउटा नम्बर दिएको छ। सो फर्स्टमा चाहिँ अब यो ठाउँमा नि जान्छु, I give my best है, I try. अब त्यहाँभित्र गएर मैले खिच्न त मिल्दैन होला, तर म के के भयो चाहिँ भन्नेछु है। सो स्ट्रिट चाहिँ यही नै हो, यहाँबाट उता जानुपर्ने छ, यहाँ चाहिँ कार नजाने रहेछ, यहाँनिर जानुपर्छ। सो एकछिनमा भेटौँ है त। सो इन्टरभ्यू चाहिँ दिएर आएँ होइन, तर ठिकै थियो यार इन्टरभ्यू। उसले सोध्यो, नामसाम सोध्यो, पहिला के गरेछ भनेर सोध्यो होइन। लास्टमा रिजेक्ट चाहिँ किन गर्यो भन्दाखेरि होइन, यो जुन यस्तो पाखुरा छाम्यो, you can't carry 25 kilo भनेर भन्यो, अनि ज्यान हेरेर रिजेक्ट हान्यो क्या।
Redfern, Central, Town Hall,
त्यो लाग्यो होइन एकछिन चाहिँ।
Point,
ठिकै छ, सायद अब भगवान्ले योभन्दा राम्रो सोच्नु भएको कि, राम्रो सोचिदिनु भएको छ कि मेरो लागि। सो अहिले चाहिँ म गाडी चढेर ग्रिन्सफिल्डमा उत्रेर अनि यहाँ फ्लेमिङटन भन्ने ठाउँमा आइपुगेँ। अनि अब 2.80 काट्यो यहाँ आउँदाखेरि। अब यहाँबाट चाहिँ म उता के हो नाम गरेको एउटा मन्दिर छ, गणेश मन्दिर होइन। सो त्यहाँनिर जानलाई यहाँ आएको म फ्लेमिङटन, नभए म सिधै क्याम्पसको ट्रेन चढ्थेँ। अनि ठिकै छ, वाज गुड एक्सपिरियन्स है। अब कताबाट जाने हो म्यापमा हेर्नुपर्छ। अनि साँच्ची त्यसले लास्टमा "I'll contact you" भनेर एउटा कोकको बोतल चाहिँ दिएर पठाएको छ। अनि अब म चाहिँ खाँदिनँ यो, किनकि मलाई हल्का टन्सिल होला जस्तो भइरहेछ कि। अस्ति सेभेन अप खाएको थिएँ, कस्तो त्यो घाँटी नै यहाँनिर खटेर जस्तो भइरहेछ। त्यो भएर चाहिँ म यो कोक चाहिँ खाँदिनँ अहिले। घरमा लगेर अब दाइहरूलाई दिन्छु होइन। अनि बाटो चाहिँ यही नै रहेछ, ठ्याक्क ट्रेनबाट ट्रेन यतापट्टि आउँछ, अनि यहाँबाट चाहिँ सिधै गएर अलिकति लगभग 5-10 मिनट हिँड्नुपर्ने रहेछ। ठिकै छ, हिँडौँ बिस्तारै। सो गाइस, मन्दिर चाहिँ यही नै हो, यही नै हो मन्दिर चाहिँ। तर 4:30मा खुल्छ भनेर मेन्सन गरेको थियो। अरू न कतिखेर खुल्छ, सायद भित्र देखाउन मिल्छ मिल्दैन थाहा छैन। यस्तो राखेको छ, जान मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन।
गाइस, मन्दिर गएर आयो, लड्डु लिएँ। आजको दोस्रो खाना भन्दा नि हुन्छ। बिहान ब्रेड दुइटा खाएर हिँडेको, अनि केही खाएको छैन। बिहान दुईचोटि एकचोटि चियासँग ब्रेड खाएँ, पछि दिउँसो 12 बजीतिर घर पुगेर ब्रेड खाएँ फेरि। त्यही चारवटा ब्रेडले टिकिरहेको छ आज दिनभरि। अनि यो लड्डु। यो भित्र चाहिँ बवाल क्लिन थियो क्या, क्लिन थियो, भगवान्हरू हुनुहुन्थ्यो होइन। प्रे गरेँ अनि निस्केँ म। अब चाहिँ बिस्तारै घरतिर लाग्छु, म्यापहरू हेर्दै होइन। आज फर्स्ट टाइम एक्लै ट्राभल गर्दैछु। बस बुझ्न चाहिँ बुझिरहेको छु कहाँ कहाँ के के गर्ने भनेर। अब चाहिँ सक्छु होला म पनि ट्राभल गर्नलाई चाहिँ, तर झुकिन्छ क्या यो, कतिखेर आउँछ कतिखेर जान्छ, कुन ट्रेन हो कुन बस हो होइन। अनि त्यो म्यापमा चाहिँ एक्ज्याक्ट लोकेसन हुँदैन क्या त्यहाँनिर। अघि अब ट्रेन चढ्छु भनेर तल गएँ होइन, ट्रेन खोज्नु, त्यो खोज्नलाई मलाई धेरै टाइम लाग्यो, कहाँ हो कहाँ हो ट्रेन स्टेसनमा। अनि खोजी भ्याएँ, ठ्याक्क ट्रेन ठाउँमा पुगेको, ट्रेन स्टेसनै बन्द रहेछ। अनि फेरि गाडी खोज्नु थालेँ, अनि गाडीमा आएर फेरि अनि ट्रेन चढेँ। अब घरतिर लाग्छु बिस्तारै। यस्तै रहेछ हेर अस्ट्रेलियामा जिन्दगी। 2-4 दिन रमाइलो भएको थियो, अहिले अब रमाइलो त रमाइलै छ होइन, तर गाह्रो छ क्या काम नपाउन्जेल, रेन्ट तिर्नुपर्छ यताउता छ, त्यही हो। सो एकछिनमा भेटौँ है त। सो गाइज, फाइनली म चाहिँ घर आइपुगेँ होइन। ट्रेनमा आउँदा आउँदै निद आएँ, अनि बेलवेयर भन्ने ठाउँमा पुगेँ। अनि हिँड्दै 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 20 मिनट हिँडेर बेलमोर भन्ने ठाउँमा पुगेँ।
ए, नजिकै त अनि।
कहाँ आउनु पर्यो?
अस्ति हामी उत्रेको ठाउँमा हो।
खै कहाँ हो, जस पुगेँ, हिँड्दै आएँ म्याप हेरेर। अनि अहिले चाहिँ घर आइपुगेँ, खुट्टा चाहिँ लास्ट दुखिरहेको छ। यस्तै हो। डे 5 हो कि 6 हो यार, बिर्सिसकेँ यार मैले। म कहिले आएको? मन्डे आएको भनेपछि ट्युसडे, ट्युसडे भनेपछि Thursday, first Thursday, Friday, Saturday, Sunday, day 6, day 6 चाहिँ यस्तै भयो। सो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब भोलि भेट्नेछु डे 7। के के हुन्छ भोलि चाहिँ हेर्दै जाउँ, मलाई पनि थाहा छैन के हुन्छ, अब प्लानै छैन केही पनि, के हुन्छ थाहा छैन। सो अर्को भिडियोमा भेटौँला है त। पिस।